तपाईहरु सन्चै हुनुहुन्छ होला र तपाईहरुको माझ आज पनि मैले सधैँ जसरी सेकेन्ड ह्यान्ड गाडी र बाइकहरुको भिडियो ल्याएर उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ मैले कार, बाइक र स्कुटरहरुको भिडियो समेटेको छु। के कस्तो लाग्छ हजुरहरूलाई अन्तिमसम्म हेरिदिनु होला र आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र तपाईहरु कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भनेर त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला है त। र तपाईहरुको पनि गाडी, बाइक, कारहरू सेल गर्नु छ भने हजुरहरूले चाहिँ मलाई पर्सनली म्यासेज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले तल डिस्क्रिप्सनमा फेसबुक लिङ्क अथवा इन्स्टाग्रामको लिङ्क राखिदिएको छु, हजुरहरूले चाहिँ त्यहाँबाट मलाई सिधै कन्ट्याक्ट गर्नुहोला। यति भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ है त।
आज यस भिडियोको पहिलो बाइक रहेको छ फसिनो स्कुटर, यामाहाको फ्यासिनो स्कुटर रहेको छ। लगभग 2017 मोडलको स्कुटर हो। लट चाहिँ यो बागमतीको 93 रहेको छ। स्कुटर चाहिँ फ्रेस देखिएको छ, इन्जिन फ्रेस छ भन्नुभएको छ है त। स्कुटरमा चाहिँ हल्का फुल्का स्क्र्याच रहेको छ, त्यसमा चाहिँ हजुरहरूले कम्प्रोमाइज गर्नुहोला। इन्जिन चाहिँ एकदम पावरफुल छ, फ्रेस छ भन्नुभएको छ। टायर पनि फ्रेस देखिएको छ। यो चाहिँ अहिलेसम्म जम्मा 17,000 किलोमिटर कुदेको स्कुटर रहेको छ र ट्याक्सहरू चाहिँ टोटल क्लियर रहेको छ। यो स्कुटरहरूको चाहिँ टोटल ट्याक्स क्लियर छ। हजुरहरूलाई के कस्तो लाग्छ यो स्कुटर, मन परे सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले चाहिँ यसको प्राइस 1,25,000 राख्नुभएको छ। 1,25,000 चाहिँ यसको प्राइस राख्नुभएको छ र यो लोकेसन चाहिँ यो काठमाडौँको एकान्त कुनामा रहेको छ, सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को हुन्डाईको सेन्ट्रो कार रहेको छ। लगभग 2009 मोडलको गाडी हो। गाडीको लट चाहिँ यो बागमतीको 7 रहेको छ। फ्रेस देखिएको छ, हेर्न सक्नुहुन्छ। टायर पनि राम्रै छ, ठिकठाक कन्डिसनमै छ। सिल प्याक इन्जिन हो भन्नुभएको छ यसको। हजुरहरूले हेर्न सक्नुहुन्छ आउटर लुक्स र इनर लुक्स एकदम फ्रेस देखिएको छ। ट्याक्सहरू अल 2077 र 78सम्म चाहिँ क्लियर नै छ। यसको इन्जिन टाइप भने यो पेट्रोल रहेको छ। यसले दिने माइलेज भनेको चाहिँ सिटीमा 15 देखि 16 र हाइवेमा त्योभन्दा बढी नै दिन्छ भन्नुभएको छ। र यसको इन्जिन सिसी चाहिँ 11 सिसी रहेको छ है त। उहाँले चाहिँ यसको प्राइस राख्नुभएको छ 12,25,000। 12,25,000 चाहिँ यसको भन्ने मात्रै रेट रहेको छ। यदि हजुरहरू चाहिँ पर्सनली कुरा गर्नुहुन्छ भने त्यसमा नि केही मिल्न सक्छ। र लोकेसन भने यो काठमाडौँमा रहेको छ, हाल काठमाडौँको गुजेश्वरीमा रहेको छ। त्यसै गरी हामीसँग अल्टो 800 रहेको छ। लगभग 2015 मोडलको गाडी हो। गाडी चाहिँ फ्रेस छ, केही पनि प्रब्लम छैन भन्नुभएको छ। सिल प्याक इन्जिन हो, अहिलेसम्म प्रब्लम केही दिएको पनि छैन भन्नुभएको छ। लगभग यो चाहिँ एकदम फ्रेस देखिएको छ, हेर्न सक्नुहुन्छ, केही पनि प्रब्लम छैन। ट्याक्सहरू अल क्लियर भएरै आउँछ। लट चाहिँ यो बागमतीको 2 रहेको छ। यो चाहिँ अहिले हाल काठमाडौँमा ट्याक्सीको रूपमा युज भइ आइरहेको गाडी रहेको छ। के कस्तो लाग्छ? यदि हजुरहरू नेपालमै केही गरी खाउँ भन्ने सोच राख्नुहुन्छ भने हजुरहरूलाई चाहिँ यो एउटा अप्सन हुनसक्छ। फाइनेन्स पनि एभाइलेबल छ। यसको प्राइस चाहिँ उहाँले राख्नुभएको छ 21 लाख, 21 लाख चाहिँ यसको प्राइस राख्नुभएको छ। र लिने मान्छेलाई नेगोसियल त भइ नै हाल्छ र हजुरहरूले फाइनेन्समा पनि लिन सक्नुहुन्छ है त। यो गाडी फाइनेन्स पनि एभाइलेबल रहेको छ। के कस्तो लाग्छ पर्सनली सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर चाहिँ मैले तल डिस्प्लेमा राखिदिएको छु है त। त्यसै गरी हामीसँग पल्सर 180 रहेको छ। 2012 मोडलको बाइक हो। बाइक चाहिँ फ्रेस देखिएको छ, हेर्न सक्नुहुन्छ, ब्लू कलरमा छ। डेन्ट पेन्ट होइन, यो ओरिजिनलै पेन्ट हो। आउटलुक्स फ्रेस देखिएको छ। इन्जिन फाइन कन्डिसनमा छ, प्रब्लमहरू केही पनि छैन भन्नुभएको छ। र यसको रियर टायर चाहिँ चेन्ज हो है त। उहाँले चाहिँ रिसेन्टली चेन्ज गर्नुभएको रहेछ रियर टायर। लगभग कन्डिसनमै छ, ट्याक्सहरू अल क्लियर भएको छ भन्नुभएको छ। र यसको प्राइस राख्नुभएको छ 1,10,000, 1,10,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। र त्यसमा नि नेगोसियल चाहिँ गरिदिनुहुन्छ। के कस्तो लाग्छ मन परे सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हामीसँग अपाचे RTR 160 रहेको छ। 2017 को पहिलो मोडलतिरको बाइक हो। लट चाहिँ यो बागमतीको 86 छ। फ्रेस छ, हेर्न सक्नुहुन्छ, आउटलुक्स एकदम फाइन देखिएको छ। बाइकको कन्डिसन चाहिँ A1 छ भन्नुभएको छ। केही पनि प्रब्लम छैन, सिल प्याक इन्जिन हो भन्नुभएको छ है त। यो चाहिँ अहिलेसम्म जम्मा 17,000 किलोमिटर कुदेको रहेछ। ट्याक्सहरू अल क्लियर छ र ट्याक्सहरू चाहिँ अल क्लियर नै गरेर दिन्छु भन्नुभएको छ नभए पनि। र यसको लोकेसन भने यो भक्तपुरमा रहेको छ। प्राइस राख्नुभएको छ 1,45,000, 1,45,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। त्यसै गरी ब्ल्याक कलरमा NS 200 रहेको छ। 2017 मोडलको बाइक हो। लट चाहिँ यो बागमतीको 96 रहेको छ। एकदम फ्रेस छ, केही पनि प्रब्लम छैन, सिङ्गल ह्यान्डेड बाइक हो। उहाँले चाहिँ रिसेन्टली ब्याक टायर चेन्ज गर्नुभएको रहेछ। रियर टायर चाहिँ चेन्ज छ है त। पहिला भने एमआरएफको युरो ग्रिप आउँछ भने अहिले चाहिँ एसिया टायर हाल्नुभएको रहेछ। यो चाहिँ अहिलेसम्म जम्मा 14,000 किलोमिटर कुदेको छ। सिङ्गल स्क्र्याच छैन भन्नुभएको छ। फाइन कन्डिसनमा छ लगभग। र यो चाहिँ एक्सचेन्ज पनि एभाइलेबल छ। प्राइस राख्नुभएको छ 2,15,000, 2,15,000 चाहिँ यो बाइकको प्राइस कोटेड गर्नुभएको छ र लिने मान्छेलाई डिस्काउन्ट एभाइलेबल छ। अर्को बाइक रहेको छ अपाचे RTR 200। यो चाहिँ लगभग 2016 को अन्तिम मोडलको बाइक रहेको छ। लट चाहिँ यो बागमतीको 82 छ। बाइक चाहिँ एकदम A1 कन्डिसनमा छ, सिङ्गल ह्यान्डेड हो। स्क्र्याचहरू त्यति छैन भन्नुभएको छ। ट्याक्सहरू चाहिँ क्लियर भएरै आउँछ यो बाइक। टायर पनि फ्रेस देखिएको छ लगभग। र यसको प्राइस राख्नुभएको छ 1,65,000, 1,65,000 चाहिँ यसको प्राइस छ है त। त्यसै गरी अर्को KTM Duke 200 रहेको छ ब्ल्याक कलरमा। उहाँले चाहिँ ग्राफिक्स हाल्नु भएको रहेछ यसको ओरेन्ज कलरमा। 2017 मोडलको बाइक हो। लट चाहिँ यो बागमतीको 92 रहेको छ। बाइक चाहिँ फुल्ली फ्रेस छ। यो चाहिँ अहिलेसम्म जम्मा 14,000 किलोमिटर मात्र कुदेको छ। टायर पनि लगभग फ्रेस देखिएको छ भन्नुभएको छ। ट्याक्सहरू क्लियर भएरै आउँछ। यसको प्राइस राख्नुभएको छ 3,85,000, 3,85,000 चाहिँ यसको प्राइस छ। र लिने मान्छेलाई चाहिँ त्यसमा केही घटबड हुनसक्छ भन्नुभएको छ। र नम्बर चाहिँ तल डिस्प्लेमा छ है त। के कस्तो लाग्छ, यदि हजुरहरूलाई यो बाइक मनपर्छ भने सम्पर्क गर्नुहोला। त्यसै गरी अर्को हन्डाको एभिएटर स्कुटर रहेको छ। 2017 मोडलको स्कुटर हो। लट चाहिँ यो बागमतीको 92 रहेको छ। एकदम राम्रो छ, स्क्र्याचहरू त्यति छैन भन्नुभएको छ। ट्याक्सहरू अल क्लियर छ, मेन्टेन गरेर चलाउनु भएको छ यो स्कुटर, केही पनि प्रब्लम आउने छैन भन्नुभएको छ। प्राइस राख्नुभएको छ 1,55,000, 1,55,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। र लोकेसन चाहिँ यो अहिले बल्खुमा रहेको छ। हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई यो भिडियो मन परिरहेको छ भने एउटा लाइक गरेर अगाडि बढिदिनु होला है त। त्यसै गरी अर्को स्प्लेन्डर प्रो रहेको छ। 2009 मोडलको बाइक हो। लट चाहिँ यो बागमतीको 44 रहेको छ। हेर्न सक्नुहुन्छ बाइक पुरानो भए पनि एकदम फ्रेस देखिएको छ। प्रब्लमहरू केही पनि छैन यो बाइकमा। टायरदेखि लिएर आउटलुक्सहरू एकदम फ्रेस देखिएको छ है त। ट्याक्सहरू अल क्लियर भएरै आउँछ। प्राइस राख्नुभएको छ यसको 65,000, 65,000 चाहिँ यसको प्राइस रहेको छ। भनौँ न डेली कम्युटको लागि चाहिँ एकदम राम्रो छ यो बाइक। सिटीमा नि यसले दिने माइलेज चाहिँ 55 प्लस नै रहेको छ है त। त्यसै गरी FZ 250 रहेको छ। 2017 मोडलको बाइक हो यो चाहिँ। यो चाहिँ केही पनि प्रब्लम छैन। जम्मा 11,000 किलोमिटर मात्र कुदेको बाइक हो। फुल्ली ब्ल्याक कलरमा, सिङ्गल ह्यान्डेड बाइक रहेको छ है त। फुल्ली ब्ल्याक कलरमा छ, केही पनि प्रब्लम छैन भन्नुभएको छ। स्टक लुक्समा छ, हेर्न सक्नुहुन्छ बाइक चाहिँ। प्राइस राख्नुभएको छ 2,50,000 मात्र र त्यसमा नि केही नेगोसियल चाहिँ हुन्छ। लगभग 10,000 चाहिँ नेगोसियल गरिदिन्छु भन्नुभएको छ 2,50,000मा। नम्बर चाहिँ मैले तल डिस्प्लेमा राखिदिएको छु है त। आज यस भिडियोको अन्तिम बाइक रहेको छ ड्युक 200। यो चाहिँ BS6 version रहेको छ है त। उहाँले चाहिँ बाइक जम्मा 5 महिना मात्र भएको रहेछ निकाल्नु भएको सोरुमबाट। यो चाहिँ अहिलेसम्म जम्मा 5500 प्लस किलोमिटर मात्र ऱ्यान भएको रहेछ। भर्खर सेकेन्ड सर्भिस गराउनु भएको रहेछ है त। र यो बाइकको चाहिँ अझै 4वटा सर्भिस बाँकी नै छ भन्नुभएको छ सोरुमबाटै। सिङ्गल ह्यान्डेड बाइक हो। हजुरहरूले चाहिँ यो डुअल च्यानल ABS पाउनुहुन्छ। ट्याक्सहरू अल क्लियर छ भन्नुभएको छ। उहाँले चाहिँ फर्स्ट पार्टी इन्सुरेन्स गर्नुभएको रहेछ है त। लगभग यो चाहिँ 2020 को मिडतिरको मोडल रहेको छ। लट चाहिँ यो प्रदेशको 0017 रहेको छ र यसको सोरुम प्राइस चाहिँ 5,40,000 रहेको छ हाल। र उहाँले चाहिँ यसको प्राइस 5 लाख मात्र राख्नुभएको छ। त्यसमा नि केही नेगोसियल चाहिँ अवश्य गरिदिनुहुन्छ 5 लाखमा नि। के कस्तो लाग्छ? यदि हजुरहरू चाहिँ ड्युक 200 लिने सोचमा हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ यो अवसर हुनसक्छ। नम्बर चाहिँ मैले तल डिस्प्लेमा राखिदिएको छु, के कस्तो लाग्छ सम्पर्क गर्नुहोला।
आजको यस भिडियो पनि अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। यदि हजुरहरूलाई आजको भिडियो मन पर्यो भने एउटा लाइक गर्न नबिर्सिनु होला र तपाईँहरू मेरो च्यानलमा फर्स्ट टाइम नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, जसले गर्दा हजुरहरूले मेरो भिडियो निरन्तर हेर्न पाउनुहुनेछ। यति भन्दै आजको लागि चाहिँ हस्त, धन्यवाद।